कुलमान घिसिङ पनि एउटा देशको हिरा नै हो होइन, र उहाँ पनि अब विगतमा पनि उहाँले एउटा काम गरेर प्रुफ गरिसक्नु भएको छ, उहाँ देशको लागि चाहिने मान्छे नै हो भनेर होइन, र उज्यालो नेपालको नायक पनि हो उहाँ है।
के कसरी जान सकिन्छ? हजुर,
अनि हुँदै गर्दाखेरि
एकदम सन्तान यो यस्तो भन्छ कि एउटा भनाइ छ कि पुरानो उखान होइन, के छ भने वस्तुहरूलाई चाहिँ छिटो हिँडाउनु पऱ्यो भने चाहिँ पछि लाग्नु रे, मान्छेलाई छिटो हिँड्नु पऱ्यो भने चाहिँ आफू चाहिँ अघि लाग्नु। काम नभएर बसेको ठेक्काहरू छ 200 समथिङ 68 कतिवटा ठेक्का उहाँले एकैचोटि तोडिदिनु भयो क्या।
टुक्रे ठेक्काहरू चाहिँ सबै तोडिदिनु भयो।
किन राख्ने, फोकटमा देशको बजेट गइरहेछ क्या त्यहाँ होइन।
एकदम एकदम
काम होला काम होला काम होला मोटाइरहेछ ठेकेदार होइन। अर्को कुनै अब
जुन झोलेहरूले चाहिँ
व्यक्ति पनि लाग्छ है मलाई, किनभने हिजो चाहिँ यस्तो च्यालेन्जिङ थियो होइन, जस्तो कि वर्षौँदेखि राजनीति आड लिएर विद्युत चोरी गरिरहेका मान्छेहरू पनि थियो नि त, अनेक कम्पनीहरू चलाएर बत्तीको होइन त्यत्रो पेन्डिङ बिलहरू चाहिँ उठाइदियो नि त, कुलमानले देखायो नि त
त्यहाँ त माफी नै माफिया छ नि।
हो अहिले पनि त तपाईँको त्यही गरिरहनु के कसरी जान
प्रुभ गरेर होइन।
कुलमान घिसिङ पनि एउटा देशको हिरा नै हो होइन, र उहाँ पनि अब विगतमा पनि उहाँले एउटा काम गरेर प्रुफ गरिसक्नु भएको छ, उहाँ देशको लागि चाहिने मान्छे नै हो भनेर होइन, र उज्यालो नेपालको नायक पनि हो उहाँ है।
सकिन्छ? हजुर,
अनि हुँदै गर्दाखेरि अब उहाँ अब राजनीतिकमा आउने होइन, अहिले मन्त्री पनि हुनुहुन्छ र भविष्यमा र उहाँ प्रधानमन्त्री हुनुपर्छ भविष्यमा भन्ने कुरामा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ भाइ, अब सरसर्ती हेर्दाखेरि र उहाँको जिम्मेवारीलाई हेर्दाखेरि त होइन कुलमान सक्षम लिडरै हो जस्तो लाग्छ। प्रधानमन्त्री हुँदा देशलाई घाटा छैन, फाइदा नै छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो है। किन भन्दाखेरि उहाँ एउटा तपाईँको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गर्दा पनि लगभग लगभग हाम्रो नेपाल चाहिँ दिनमा 18-19 घन्टा लोड सेडिङ हुने, तपाईँको यो लोड सेडिङको तालिकै बोकेर बस्नुपर्थ्यो कि हामी नेपालीले। त्यस्तो अवस्थामा गुज्रिएको देशलाई अहिले चाहिँ भनौँ न अब 100मा 100 चाहिँ दिन सकिँदैन होइन, जे होस् 99% चाहिँ अब लोड सेडिङ मुख आज अब बत्ती जान्छ भनेर त्यति निराश भएर बस्न पर्ने ठाउँ चाहिँ छैन के।
अब कुलमान
कामलाई निर्धारण गर्ने हो भने उहाँसँग जिम्मेवारी छ, जिम्मेवारी होइन, एउटा जिम्मेवारी पुरा गर्न सक्छ। त्यो हुनाले अब देशको एउटा मेन लिड गर्दा पनि उहाँले धोका दिनु हुँदैन है, काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु।
र त्यति बेला अब डेफिनेटली पनि च्यालेन्जिङ पनि त्यत्तिकै नै थियो, किनकि माफियाहरूसँग लड्नु मात्रै होइन कि होइन, त्यो आफ्नो धेरै कुराको रिस्क थियो क्या।
हजुर हजुर, एकदम क्रिटिकल थियो नि त्यो त। हो हो
अथवा त कोही मान्छेले यसरी रिस्क उठाएर र त्यो लेभलबाट एउटा अन्धकार देशलाई चाहिँ होइन त्यसरी उज्यालो बनाउन सक्नु भनेको चान्चुन कुरा पनि होइन।
हो,
अझै पनि कर्मचारी भएपछि जति नै ठुलो भए पनि त्यो एउटा राजनीतिक दबावमा बस्नै पर्छ, नत्र पेरिहाल्छन् होइन।
हजुर हजुर
सबै झेलेर होइन त्यसरी काम गरेर देखाउनु भनेको एउटा धेरै सकारात्मक कुरा पनि हो र पछि उहाँ चाहिँ नेतृत्वमा आउनुभयो भने धेरै कुराहरू गर्न सक्नुहुन्छ भन्ने एउटा सङ्केत पनि हो क्या। त्यसले चाहिँ के छ तपाईँको धारणा चाहिँ?
हजुर हजुर,
स्वाभाविक हो, कुलमान घिसिङप्रति चाहिँ पोजिटिभ देखिनु, सङ्केत देखिनु होइन, किनभने हिजो वर्षौँदेखि काठमाडौँ अन्धकार थियो नि त, उज्यालो नेपालका चाहिँ महानायक कुलमान घिसिङ भनेर पनि चिन्ने आफूलाई होइन, प्रुभ गरे नि त होइन।
उज्यालो नेपालको नायक।
अनि यसले गर्दाखेरि चाहिँ सम्भावनाहरू धेरै देखिन्छ होइन कुलमानसँग चाहिँ। अहिले पनि अब ऊ अहिले मन्त्री हुँदै गर्दाखेरि चाहिँ उसले गर्नुपर्ने आफ्नो सेक्टरको कामहरू प्रत्यक्ष फिल्डमा गएर आफै निगरानी राखेर होइन त, आफै निगरानी राखेर काम गरिरहेको देखिन्छ।
हजुर हजुर, हो
त्यो एउटा ग्रेटनेस हो नि त होइन,
यसले गर्दाखेरि पनि मान्छेलाई आशा पलाउने ठाउँहरू देखियो क्या।
हो
यसले गर्दाखेरि कुलमानसँग चाहिँ राम्रो अपेक्षा राख्न सकिन्छ। अरू अहिलेका चाहिँ पुराना राजनीतिज्ञहरूभन्दा कुलमानसँग काम गर्ने क्षमता पनि छ, लिडरसिप क्षमता पनि देखिन्छ।
एउटा एक्सन ओरिएन्टेड मान्छे पनि हुनुहुन्छ
राम्रो लाग्यो मलाई चाहिँ।
हो,
अब अहिले
होइन।
एकदम
पार्टी नयाँ खोलेर आउनु भएको छ, अब पार्टीभित्र कस्ता मान्छेहरू संलग्न हुने हो त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। र कुलमान समग्रमा हेर्दाखेरि राम्रो देखिन्छ लक्षण चाहिँ, म त्यसरी भन्छु।
र अब एउटा राम्रो सङ्केत हो, किनकि उहाँको नेतृत्वमा आयो भने चाहिँ उहाँले मेन ठाउँमा उहाँ हुनुभयो भने सायद केही तलमाथि भएको ठाउँमा पनि होइन उहाँले सुधार चाहिँ गर्न सक्नुहुन्छ र देशलाई एउटा निकास र विकास गर्ने कुरामा चाहिँ होइन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ आशा छ होइन।
एकदम एकदम।
यसो हुँदै गर्दाखेरि चाहिँ अब कतिपय कुरा कुलमानको पनि नेगेटिभ कुराहरू पनि आइरहेछन् कुलमान घिसिङको होइन, एमसिसीको एउटा माथियार हो भन्ने कुरा पनि पछिल्लो टाइममा विरोध गरेको देखिन्छ होइन।
हो
र अब अर्को कुरा अब मिलेर जानु पर्थ्यो है, छुट्टा छुट्टै पार्टी भन्दा पनि मिलेर जानु पर्थ्यो भन्ने चाहिँ मान्छेहरूको धेरै कुराहरू सुनिन्छ अलिकता होइन।
हो।
के भन्नुहुन्छ यस विषयमा चाहिँ?
समग्रमा अहिले देशको परिस्थितिलाई हेर्दाखेरि हामी एउटा सर्वसाधारण जनताहरूले के मूल्याङ्कन गर्नुपर्छ भने होइन, तपाईँको यो लगभग 30-35 वर्षबाट अन्धकारमा धकलिएकै छ क्या मुलुक। र जो अहिले नयाँ पात्रहरू आउनु भएको छ है, जस्तै कुलमानजी हुनुहुन्छ होइन, अब बालेन, हर्क साम्पाङ, गोपी हमालहरू, उहाँहरूले होइन तपाईँको यो नयाँ नयाँ बिरुवा रोपे जस्तो या त च्याउ उमारे जस्तो होइन, यो पार्टी दर्ता भन्दा पनि यदि देश बनाउने मूल उद्देश्य नै हो भने होइन, सबैलाई समेटेर एउटै ठाउँमा सङ्गठित भएर गइदिनुहोस् भन्ने आशा छ क्या हाम्रो। यो छुट्टै छुट्टै गयो भने के हुन्छ भने पुरानोलाई दाउ दिने मात्रै हो क्या, सबैले भोट काट्छ। किनकि कुलमानको पक्षमा पनि मान्छे छ, रविको पक्षमा पनि मान्छे छ, बालेनको पक्षमा पनि मान्छे छ, हर्कको पक्षमा पनि मान्छे छ होइन। बचेको कहाँ जान्छ भन्दाखेरि मान्छे वाक्क हेर्छ के, अब तपाईँको टेबलमा 8-9 थरी खानेकुरा छ होइन, जुन चिज चाहिँ हामी मकै र भट्ट चाहिँ पुरानो खाइरहन्थ्यौँ होइन, त्यसपछि नयाँ चिजहरू छ कि टेबलैभरि होइन, हामी हेर्छौँ के त्यो खाने त्यो खाने कुन खाने कुन खाने हुन्छ कि, अनि लास्टमा होइन सबैभन्दा स्वाद त मिठो यही मकै र भट्टको छ भन्छौँ कि, लास्टमा त्यसले जित्छ के, लाभ पाउँछ के। त्यो भएर जो उनीहरूको भिजन छ नि एउटा देश बनाउने भन्ने आशाले आएको हो नि त, सबै जनताले त आश देखेको छ नि त उनीहरूसँग होइन। यदि देश बनाउने नै हो, इच्छा एउटै हो भने विचार त मान्छेको फरक भइ नै हाल्छ है, एउटै घरको परिवारमा त फरक हुन्छ भने अब देशैभरिको जनता या त उनीहरू लिड गर्ने लिडरहरूको आफ्नो सोच्ने क्षमता हुन्छ क्या, तर उद्देश्य त एउटै हो नि त। जसरी सोचे पनि जसरी काम गर्ने उद्देश्य एउटै, देश बनाउने हो भने एउटै छातामुनि आऊ, छुट्टै छुट्टै जान्छ भने तिमीहरू पनि देश बनाउन सक्ने क्षमतामा छैन है, तिमीहरू पनि विकास विरोधी हो भन्छु कि म चाहिँ।
एकदम एकदम।
किन भन्छु भने होइन, समर्थन धेरै थरीको छुट्टै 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 छ क्या, भोट काटिन्छ क्या, भोट काटिने बित्तिकै कहाँ जान्छ भन्दाखेरि पुरानोतिर भोट जान्छ क्या,
अब यस्तो हुन्छ,
फाइदा अर्कोलाई हुन्छ, फाइदा अर्को पक्षले लिन्छ भन्ने कुरा स्वाभाविक हो।
पुरानोतिर पुरानोलाई फाइदा हुन्छ। त्यो हुनाले ठिक छ, विचार मान्छेको फरक फरक होला, तर उद्देश्य एउटै हो नि त। उद्देश्य के हो भने नेपाल बनाउने हो नि होइन, देश बनाउने हो नि, देशलाई समृद्धतिर लाने हो नि। त्यो भएर एउटै छातामुनि आऊ न, के छ र, विचार त आफ्नो राख न, भित्र लड केही फरक पर्दैन, तर एउटा छातामुनि आएर एउटा सङ्गठन बनिदेऊ भन्ने चाहन्छौँ क्या हामी।
फेरि बाहिर हामीले भने जस्तो सजिलो पनि छैन, त्यहाँ मिलेर जाने पदको कुरा हुन्छ होइन, पोजिसनको पनि कुरा हुन्छ।
होइन, छैन, त्यो त जनताको अपेक्षा मात्रै हो। हो
अब कुन मान्छे कुन पोजिसनमा बस्न सक्ने भन्ने हुन्छ।
हो
कुलमान घिसिङसँग छुट्टै क्षमता छ, हर्क साम्पाङसँग छुट्टै क्षमता छ भनेपछि आएर फेरि भनौँ न रवि लामिछानेको छुट्टै आदर्श र सिद्धान्तहरू छन्, फेरि आएर सबैले एउटै त्यही सिद्धान्त नै मान्नुपर्छ भन्दाखेरि पनि कहिलेकाहीँ त्यसले नेगेटिभ इफेक्टहरू गर्न सक्छ होइन।
हो हो
त्यसले गर्दाखेरि मेरो विचारमा त अब ठिकै छ, त्यो पनि नराम्रो चाहिँ होइन जस्तो लाग्छ। र अब छुट्टै छुट्टै बाटोबाट गयो भने तिमीले भने जस्तै होइन, उद्देश्य भनेको देश बनाउने हो, तर छुट्टा छुट्टै पार्टी खोलेर पछि आएर जुन जितेर आइसकेपछि पछि देश बनाउने कुरामा होइन त्यसरी मिलेर पनि जान सकिन्छ होइन।
होइन, तर कस्तो हुन्छ भने अब हामी नेपालीको बुद्धि नै पछि आउँछ होइन खास त होइन, तर पछि मिलेर जानु भन्ने बित्तिकै होइन उहाँ होला, उनीहरूको पनि बाहिर नखोले पनि भित्री मन त त्यही नै होला। ठिक छ, हामी 2-4 सिट भन्ने लिएर जान्छौँ, संसदमा जान्छौँ, अनि पछि एकै ठाउँ मेलमिलाप भएर होइन अब चाहिँ तपाईँको झाम्ला भन्ने होला, तर त्यो बाहिर जनताले एनालाइसिस त गरिदिँदैन क्या। किन गर्दैन भने होइन, अब यो पनि आशा, यो पनि आशा, यो पनि आशा, कुनलाई दिने कुनलाई दिने हुन्छ क्या। अनि जुन पुरानो छ त्यसैलाई भोट हालिदिन्छ क्या। लास्टमा कहाँ जान्छ भन्दाखेरि पुरानोले नै जितेर आउँछ, किनकि उनीहरूले हाम्रो देशको भविष्य, फ्युचर, हाम्रो हामी जस्तो युवाहरूको फ्युचर त धक्कले धक्कले के, हामीबाट जन्मिने भावी सन्ततिहरूको फ्युचर पनि पछाडि नै धकेलिदिरहेको छ क्या। त्यस्तो हुँदाहुँदै पनि उनीहरूलाई किन चान्स दिन्छौ, चान्स नदेऊ भन्छौँ क्या हामी। त्यही माथि यत्रो जेनजी आन्दोलनले यत्रो मुभमेन्ट लिएर आइरहेको छ क्या, तपाईँहरूलाई बल दिएको छ क्या, गऱ्यो भने के छैन है, सम्भव छ है भन्ने जेनजी आन्दोलनले देखाइदिएको छ नि त। विथिन 24 आवरमा तपाईँको चाहिँ एउटा देशको सरकारै ढलाएको भनेपछि गऱ्यो भने छ है भनेर यत्रो जेनजी युवाहरूको सपोर्ट पाउँदा पाउँदै पनि तपाईँहरू फुटेर जानुहुन्छ भने म चाहिँ होइन, यो फुटेर जाने मान्छेहरूलाई के भन्छु भने होइन, तपाईँहरू पनि देश विकास विरोधी नै हो भन्छु कि। सक्छौ एउटा छातामुनि आइदेऊ,
बाहिर
यस्तो छ अब त्यो के भन्दाखेरि
के घुमाउनु पर्छ। उद्देश्य देश बनाउने हो भने ठिक छ, सभापति होइन उपसभापति चाहिँदैन क्या, एकै ठाउँमा मिलेर जाउँ न, भोलि भोटिङ त आउँछ नि त होइन, भोटिङको आधारमा मलाई यो पोस्ट देऊ भन्ने सहमति गरेर जाऊ न, त्यो पनि हुन्छ।
फेरि जनता अहिले चाहिँ पहिलाभन्दा धेरै विवेकशील भइसकेका छन् होइन।
हो
अब अहिले पुराना पार्टीहरूलाई भोट दिएर पठाउलान् जस्तो मलाई लाग्दैन क्या। अझ यत्रो
होइन, सम्भावना छ। अब मासु भातमा बिक्ने जनता आउन हाम्रो देशको होइन, भर हुँदैन, भर हुँदैन।
अनि त्यो त अब थोरै होलान्, थोरै होलान् आफ्नो छ।
फेरि हिजो अस्तिको माहौलहरू हेर्दाखेरि कता कता फेरि मान्छेहरू होइन त्यही एउटा पढमूर्ख भनौँ न, अहिले त नपढेको मान्छे त खासै छैनन् होला, पढी पढी पनि होइन।
हो
होइन, यस्तो हुन्छ, पार्टीबाट एकदम निकटम तरिकाले स्वार्थ लिइरहेका मान्छेहरू त छोड्दै छोड्दैनन्, तिनीहरूलाई गोली हान्दा पनि म यो पार्टी देखियो त अस्ति अब त्यस्तो एमालेको केपीलाई लखेट्दाखेरि पनि केपीको फेरि गुणगान गाउँदै हिँडेका मान्छेहरू देखियो नि त, केपीको लागि हामी ज्यान दिन्छौँ भनेर अब महेश बस्ने जस्ता मान्छेहरू निस्क्यो नि त होइन। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू छन् होइन।
अब कुलमान घिसिङको भन्नु पर्दाखेरि के छ?
राम्रो काम त अब हामीले एनालाइसिस गर्ने भनेको उहाँको लिडरसिप क्षमता नै हो क्या। सबैभन्दा मलाई मनपर्ने चाहिँ होइन, उहाँ एकदम आफू नै फिल्डमा खटिनुहुन्छ क्या होइन। तपाईँको एउटा अभिभावक होइन, अभिभावक या त मेन नायक जो हुन्छ नि ऊ नै फिल्डमा आएपछि होइन अरू
एक नम्बरमा एक्सन ओरिएन्टेड होइन।
सन्तान आउनु बाध्य छ क्या।
अरू काम गर्न एकदम सन्तान यो यस्तो भन्छ कि एउटा भनाइ छ कि पुरानो उखान होइन, के छ भने वस्तुहरूलाई चाहिँ छिटो हिँडाउनु पऱ्यो भने चाहिँ पछि लाग्नु रे, मान्छेलाई छिटो हिँड्नु पऱ्यो भने चाहिँ आफू चाहिँ अघि लाग्नु भन्छ क्या।
हो
ठ्याक्कै उहाँको गराइ चाहिँ यो छ क्या, मान्छेलाई काम गराउन होइन मेन लिड गर्ने एउटा घरको अभिभावक होइन, मान्छे फिल्डमा आएपछि त्यो लाज पनि लगाउँछ क्या, काम नगर्ने ठगेर खाने मान्छेहरू होइन दोब्रिन बाध्य हुन्छ क्या।
हो,
त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या कुलमानको, एकदम के भन्छ एक्सनमै आउनुहुन्छ क्या एकदम छिटो।
एक्टिभनेस देखिन्छ हरेक काममा, एकदम एक्टिभ देखिनुहुन्छ होइन।
यो चाहिँ मलाई सबैभन्दा बढी त्यसले नै उहाँ धेरै अगाडि बढ्नुभयो जस्तो लाग्छ होइन। अर्को चाहिँ इमान्दारिता छ उहाँसँग होइन, म यस्तो गर्छु है, यो ठाउँमा यस्तो गर्छु है भन्दाखेरि चाहिँ उहाँले पुर्याउनुहुन्छ।
हो, इमान्दारिता
जस्तै अहिले पनि तपाईँको यो जेनजी आन्दोलन भएपछि एउटा अहिले अब भनौँ न केही टाइमको लागि एउटा सरकार गठन भएको छ, उहाँ अहिले कुलमानजी चाहिँ तिनवटा मन्त्रालय लिएर आउनु भएको छ होइन। उहाँले लगभग लगभग यो तपाईँको विगत 15-20 वर्ष अगाडि काम नभएर बसेको ठेक्काहरू छ 200 समथिङ 68 कतिवटा ठेक्का उहाँले एकैचोटि तोडिदिनु भयो क्या।
टुक्रे ठेक्काहरू चाहिँ सबै तोडिदिनु भयो।
किन राख्नु, फोकटमा देशको बजेट गइरहेछ क्या त्यहाँ होइन।
एकदम एकदम।
काम होला काम होला काम होला, मोटाइरहेछ ठेकेदार होइन, अर्को कुनै अब झोलेहरू मोटाइरहेछ होइन।
जुन झोलेहरूले चाहिँ आफ्नो नेतालाई रिजाएको बापत पाएको त्यो ठेकाहरू थिए होइन।
त्यो रकम भनेको खासमा विकास गर भनेर बहाना मात्रै गरेर रहेछ क्या, कार्यकर्ता पाल्ने रकम हो क्या त्यो।
हो त्यही हो अहिले अन्त अनि हो ल अब त्यो उसले राम्रो, अब उनले त 5 वर्ष त्यो विद्युतीय क्षेत्रमा काम गर्नुभयो नि त होइन, उहाँले त धेरै राम्रो ठेकदारहरू चिन्नु भएको छ, त्यो ठेकदारहरूलाई दिनुहुन्छ नि, चाँडै काम गर्नुहुन्छ होइन।
त्यो रकम अहिले चाहिँ कुलमानले घटाइदिँदाखेरि देशलाई छुट्टै लाभ भइरहेको क्या, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। जानकार हुनुहुन्छ, एकदम राम्रो जानकार हुनुहुन्छ यो सेक्टरमा। हो हो,
यस्तो कुराहरू चाहिँ उहाँको यो भनौँ न एक्सनमा आउने, यो गर्छु है भनेपछि त्यसलाई चाहिँ इमान्दारिताका साथ पुरा गर्ने
आशा छ यसमा।
तपाईँको चाहिँ के छ?
त्यही हो, अब उहाँको चाहिँ एक्टिभनेस देखिन्छ हरेक फिल्डमै, आफै उत्रिएर एक्टिभ भएर काम गरिराख्नु भएको छ होइन।
मान्छे हो।
अब हिजो
र अनि जवाबदेही अलिकता रेस्पोन्सिबिलिटी लिएर काम गर्नुहुन्छ।
हो
त्यो विगतमा उहाँको कामले, हामीले कामले प्रुभ गरिसक्नु भएको छ होइन। र मलाई लाग्छ उहाँ एउटा नैतिकता भएको मान्छे पनि हुनुहुन्छ क्या।
हो।
र मलाई लाग्छ कुलमान घिसिङले भोलि भ्रष्टाचार गर्लान् होइन, अथवा तलमाथि केही गर्लान्, अनियमितता चाहिँ कसैलाई पनि विश्वास छैन क्या, गरे पनि विश्वास लाग्दैन होइन।
र फेरि कुलमान चाहिँ
त्यो किसिमको एउटा चाहिँ उहाँले काम गरेर देखाउनु
हो, कतै कतै
एउटा निडर व्यक्ति पनि लाग्छ है मलाई, किनभने हिजो चाहिँ यस्तो च्यालेन्जिङ थियो होइन, जस्तो कि वर्षौँदेखि राजनीति आड लिएर विद्युत चोरी गरिरहेका मान्छेहरू पनि थियो नि त, अनेक कम्पनीहरू चलाएर
हो
त्यहाँ त माफी नै माफिया छ नि।
बत्तीको होइन त्यत्रो पेन्डिङ बिलहरू चाहिँ उठाइदियो नि त कुलमानले, देखायो नि त प्रुभ गरेर होइन।
हो, अहिले पनि त तपाईँको त्यही गरिरहनु। अब यो तपाईँको तत्कालीन सरकारहरूले चाहिँ जनताको घरमा बत्ती काटेर उद्योगपतिहरूलाई बत्ती दिइरहेको थियो होइन, त्यहाँबाट चाहिँ बिलहरू भुक्तान भइरहेको थिएन।
हो,
अब उसले चाहिँ अब कुलमानजी आउने बित्तिकै अहिले पनि होइन तपाईँको
त्यत्रो वर्षौँदेखिको पेन्डिङ बिलहरू चाहिँ पुरै उठाएर देखाइदियो नि त। यो भने च्यात्रा च्यालेन्ज थियो नि त होइन, अनि भ्याइदियो नि त होइन।
हो
त्यो भएर मलाई लाग्छ निडर व्यक्ति पनि हुन् होइन, कुलमानले केही गर्छन् आशा राखौँ।
र
होइन, निडर भन्दा नि उनको चाहिँ एउटा भनौँ न इमान्दारिता हो क्या त्यो।
एउटा भ्रष्टाचार विरोधी हुनु।
निडर पनि हो नि बुढा यार, अब निडर नभएको भए त, डराउने भइदिएको भए त होइन, कुनै पनि राजनीतिज्ञहरूसँग झुकाव भइदिएको भए त हिजो चाहिँ त्यसरी निकालिँदैन थियो नि त, केपीले
हो होइन, इमान्दारिता अब त्यही त हो।
र अर्को राम्रो कुरा भनेको आफू पनि इमान्दारका साथ जिम्मेवारीपूर्वक काम गर्ने र आफ्नो मातहतका मान्छेहरूलाई पनि जिम्मेवारीपूर्वक काम लगाउने मान्छे हुनुहुन्छ क्या उहाँ
निकालिदियो हो नि त होइन र। एकदम एकदम।
हो सक्षम हो।
होइन। कस्तो हुन्छ भने कतिपय केसेसमा म इमान्दारपूर्वक काम गर्छु, अरू जे गर गर भन्ने पनि कसैको हुन्छ, त्यो पनि राम्रो चाहिँ होइन फेरि जस्तो लाग्छ क्या।
हो होइन नि, एक्लै घोटिएर त केही पनि हुँदैन नि त
आफू पनि अनुशासनमा बस्ने र होइन आफू वरिपरिका मान्छेलाई पनि अनुशासितमा राख्न चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ होइन।
त्यही हो, देशमा राम्रो गर्न खोज्नेहरूलाई चाहिँ जनताको साथ सपोर्ट फुल्ली छ, अब चाहिँ हुन्छ नै होइन।
र उहाँ एकदम देशभक्ति मान्छे नै हो
यस्ता राम्रो मान्छेहरूलाई चाहिँ एकदम।
होइन।
होइन।
जनताको साथ।